पल पल प्रतिपल औपचारिक कुरा म गरिरहेको छैन, मैले जे कुरा गरिरहेको छु मैले अन्तर्हृदयदेखि गरिरहेको छु। यसरी हाम्रो अगाडि आयो कि मानव जातिको अस्तित्वमाथि नै यसले प्रश्न चिन्ह खडा गर्यो। विश्वास योग्य धरतीका अरबौं जनतालाई चाहिँ विश्वास दिन सक्ने खालको चाहिँ नेतृत्व अगाडि आएको देखिरहेको छैन। असाध्यै धेरै राजनीतिक उतार चढावहरू भए, त्यसको मैले धेरै व्याख्या गर्नु पर्दैन, किनभने यो स्तरमा चाहिँ जुन हाम्रो राष्ट्रिय जीवनका व्यवसाय, उद्यम, त्यसै गरी व्यापार क्षेत्रमा एउटा सफलता हासिल गर्नुभएको व्यक्तित्वहरू, अन्य सबै सहभागी महानुभावहरू र प्रिय पत्रकार मित्रहरू, सबभन्दा पहिला मलाई यो गरिमामय सभामा प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभयो र यो साक्षात्कार गर्ने मौका दिनुभयो, त्यसको लागि अध्यक्ष लगायत सम्पूर्ण चेम्बर टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो वार्षिक साधारण सभा भव्य रूपमा सफल होस् र यसले आवश्यक समीक्षासहित आगामी दिनका लागि सही वैज्ञानिक वस्तुवादी निर्णय लिन सकोस्, यसका लागि पनि म आभार, यसका लागि पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिलेको परिस्थितिका बारेमा मैले धेरै भनिरहनु पर्दैन, किनभने एउटा कुरा त मलाई धेरै खुसी कहाँ लागेको छ भने अन्य कार्यक्रममा भन्दा यो कार्यक्रममा म धेरै खुसी, अन्तर्हृदयदेखि नै खुसी के छु भने समयमा सुरु भयो, नम्बर 1। नम्बर 2, मञ्चमा अतिथि आसन गर्दैखेरि चाहिँ घन्टौँ समय बित्थ्यो, त्यो पनि बितेन। नम्बर 3, यहाँ अध्यक्षले सबै कुरालाई समेटेर सटिक र सबै कुरालाई समेटेर यो चेम्बरको नीति, योजना, कार्यक्रम र देखा परेका समस्याहरू यसका बारेमा प्रस्तुत गर्नुभयो। यो सायद तपाईँहरूले राम्रोसित पहिल्यै छलफल गर्नुभयो, धेरै राम्रो गृह कार्यपछि प्रस्तुत गर्नुभयो, सबैको यो साझा धारणा भयो। उहाँले प्रस्तुत गरिसकेपछि अरूले यसमा फेरि धेरै भाषणको जरुरी ठान्नु भएन र यो एकताका लागि, यो समझदारीका लागि पनि म खुसी छु। हुनुपर्ने यस्तै हो, यस्तै हुनुपर्छ, तर यस्तो अन्त कमै हुने गर्थ्यो। यहाँ मैले त्यो देखेँ र हामी धेरै समय बर्बाद गरिरहन्थ्यौँ। यहाँ चाहिँ समयलाई हामीले यसरी सदुपयोग गरिरहेका छौँ कि मिनेट मिनेटमा हामीले धेरै महत्त्वपूर्ण कामहरू अगाडि बढाइरहेका छौँ। यसका लागि पनि म धन्यवाद दिन चाहन्छु। मैले भनिहालेँ, यहाँ अध्यक्षज्यूले सबै समेटेर प्रस्तुत गर्नुभयो, ती कुरासित म पुरै सहमत छु। उहाँले अहिले भनौँ न यो चेम्बरको दृष्टिकोण, नीति, कार्यक्रमका साथसाथै अब सरकारले गर्नुपर्ने कुराहरूको चाहिँ संक्षिप्त तर धेरै आवश्यक बुँदाहरू उल्लेख गरेर प्रस्तुत गरिसक्नु भएको छ। त्यसमा मेरो पुरै सहमति छ र फेरि दोहोऱ्याएर म यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने आवश्यक छ भन्ने म ठान्दिनँ। त्यसै गरी नेपाल सरकारका मुख्य सचिवले धेरै राम्रोसित सबभन्दा मुख्य कुरा के हो त अहिलेको, मलाई के लाग्छ भने जान्नुपर्ने कुरा पनि धेरै छन्, बुझ्नुपर्ने कुरा पनि धेरै छन्, छलफल गर्नुपर्ने कुरा पनि धेरै छन् र समस्या पनि धेरै छन्। तर अहिलेका लागि सबैभन्दा ठुलो समस्या के हो, अहिलेका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो, त्यसलाई चाहिँ एकदम पहिले आएर यहाँ भन्छन् नि प्रधान र गौण छुट्याउन नसक्दाखेरि के हुन्छ भने गौणमा सहायक कुरामा ध्यान दिनुपर्ने कुरामा जोड भइरहेको हुन्छ, जोड दिनुपर्ने कुरामा ध्यान मात्रै गइरहेको जस्तो स्थिति हुन्छ। उहाँले सबै कुराहरूलाई अध्यक्षज्यूले यहाँ प्रस्तुत गर्नुभएका कुरालाई पनि समेटेर कुरा गर्नुभयो र मैले उहाँले भनेका कुराहरूको सार भन्नुपर्दा मलाई के लाग्छ भने उहाँले एउटा कुरा भन्नुभयो, छोटो भन्नुभयो तर धेरै महत्त्वपूर्ण कुरा के भन्नुभयो भने ओपन माइन्ड छलफल गर्न नेपाल सरकार तयार छ।
कुरा यही हो, खुला सिधा स्पष्ट देशभक्तिलाई केन्द्रमा राखेर हामीले छलफल गऱ्यौँ भने इमान्दारितापूर्वक, निष्ठापूर्वक, त्यसमा अलिकति मलाई समय दिनुहुन्छ भने मलाई गहिरो गरी लागेको कुरा के छ भने अहिले यतिखेर नेपालमा इमान निष्ठामा निकै ठुलो ह्रास आएको छ। यो यथार्थ हो। यो इमान र निष्ठालाई स्थापित गर्ने कुरा हामी सबैले मेहनत गर्नुपर्छ, किनभने हाम्रो महान राष्ट्र, यो राष्ट्रलाई हामीले चाहिँ माथि उठाउनका लागि यो देशका सबै बुद्धि, विवेक, योग्यता, क्षमतालाई केन्द्रित गर्नुपर्छ। ज्ञानको केन्द्रीकरण सामूहिकतामा हुन्छ र अज्ञानताले दुनियाँमा केही पनि भएको छैन, ज्ञानले भएको छ। मूर्खताले दुनियाँमा केही पनि भएको छैन, मुढेबलले केही पनि भएको छैन, चेतनाले भएको छ। यो चेतनाको केन्द्रीकरण वास्तवमा खुल्ला हृदयले र ओपन माइन्ड, खुल्ला दिमागले छलफल गर्न पर्छ भन्ने मलाई लाग्छ। किनभने पोजिसन लिन जसले पनि सक्छ, आलोचना गर्न जसले पनि सक्छ, सुझाव दिन पनि जसले पनि सक्छ। यो बेलामा उपाय के हो, निकास दिने कुरा के हो, त्यो कुरा पत्ता लगाउने र त्यसमा हामी केन्द्रित हुने कुरा नै सबभन्दा ठुलो हो। कतै हामीलाई अहिले अर्थतन्त्रको क्षेत्रमा, सबै क्षेत्रमा समस्याहरू देखा परेका छन्। त्यो समस्याहरूलाई समाधान गर्ने पनि कुनै अर्को कुरा छैन। छ भने फेरि पनि संवाद, छलफल, अन्तर्क्रिया, संवादद्वारा नै सबै कुराको हल गर्नुपर्छ। हरेक क्षेत्रमा, राष्ट्रिय जीवनका हरेक क्षेत्रमा समाधानको उपाय के भन्ने भने संवाद, फेरि पनि संवाद, निरन्तर संवाद, समस्या समाधान नभएसम्म संवाद। जति ठुलो समस्या उति धेरै व्यापक विहङ्गम ढङ्गले चाहिँ संवाद गर्ने कुरा नै हो। सहकार्य र समन्वय र समझदारी भन्दा अर्को विकल्प छैन। त्यसकारण उहाँले ओपन माइन्ड छलफल गर्न नेपाल सरकार तयार छ भन्ने कुरा वास्तवमा हाम्रा लागि धेरै खुसीको कुरा हो र यो साधारण सभामा उपस्थित सबैले यसको महत्त्व बुझिसक्नु भएको छ। यसको धेरै मैले व्याख्या गर्नु पर्दैन जस्तो मलाई लाग्छ। अब अलिकति यति ठुलो ऐतिहासिक अवसरमा मैले अलिकति भन्नै पर्छ। हामी सबभन्दा पहिला विश्वव्यापी रूपमा देखा परेको यो महाव्याधि, यो महाव्याधिका विरुद्ध हामी लड्दै गर्दाखेरि, अर्थात् यसो भनौँ, महाव्याधि यसरी हाम्रो अगाडि आयो कि मानव जातिको अस्तित्वमाथि नै यसले प्रश्न चिन्ह खडा गर्यो, हाम्रो सभ्यतामाथि नै यसले प्रश्न चिन्ह खडा गर्यो। धरतीका महान सपुतहरू त्यसका विरुद्धमा जुझ्नका लागि आआफ्नै ढङ्गले विभिन्न हिसाबले चाहिँ अध्ययन, अनुसन्धान, खोज, के चिज हो यो भाइरस, यो विज्ञान र प्रविधिको यति ठुलो विकास भइसकेको बेलामा पनि हामीलाई एकपल्ट त त्राही माम माम पर्यो नि, पार्यो नि, कतै मानव जातिको यो अस्तित्व सङ्कटमा पर्ने त होइन भनेर सारा संसारका उत्कृष्ट दिमागहरू केन्द्रित भए, हामी पनि केन्द्रित भयौँ। मलाई अहिले के लाग्छ भने विचारमा, दर्शनमा, सिद्धान्तमा बहस कमी भएको छ संसारैभरि। एउटा विश्वास योग्य धरतीका अरबौँ जनतालाई चाहिँ विश्वास दिन सक्ने खालको चाहिँ नेतृत्व अगाडि आएको देखिरहेको छैन। तर फेरि आशा गर्ने ठाउँ के छ भने एउटा महान बहस अगाडि आएको छ, विश्वव्यापी रूपमा पनि आएको छ, नेपालमा पनि आएको छ, समस्याहरू छन्। तर मलाई के लाग्छ भने बहस हुनु आफैमा महान कुरा हो। अरबौँको तादादमा बहस हुने भने त्यसले सत्य नै निकाल्छ, सत्यको अन्वेषण भइरहेको छ। त्यसकारण अलिअलि देखा पर्ने समस्याहरूबाट हामी विचलित हुनु आवश्यक छैन, निराश हुनु आवश्यक छैन। यो समाधान हुन्छ, किनभने विचार भनेको मान्छेको दिमागबाट आउने हो, धरतीबाट खस्ने पनि, धरतीबाट उम्रिने पनि होइन, आकाशबाट खस्ने पनि होइन। मैले यति संक्षिप्त भनाइराख्दै के भन्न चाहेको भनेदेखि अहिले तिनवटा सङ्कटहरू, एउटा महाव्याधिको सङ्कट, त्यसको मैले अलिक संक्षिप्त चर्चा गरिहालेँ। अर्को हाम्रै देशको कुरा गर्दा असाध्यै धेरै राजनीतिक उतार चढावहरू भए, त्यसको मैले धेरै व्याख्या गर्नु पर्दैन, किनभने यो स्तरमा जुन हाम्रो चाहिँ छलफल भइरहेको छ। यो स्तरमा हामी जो उपस्थित छौँ सबैलाई थाहा भइसकेको छ कि अलिकति राजनीतिक रूपमा पनि समस्याहरू आए, त्यसको नि अहिले बिस्तारै चाहिँ त्यसले एउटा लय पक्राउँदैछ। त्यसले चाहिँ एक एक गरेर चाहिँ समस्या समाधानतिर अगाडि बढिरहेको छ। हरेक क्षेत्रमा अलिअलि समस्या छन् अझै, तर त्यो लय पक्राउँदै अगाडि बढिरहेको छ। अर्को कुरा जलवायु परिवर्तनको असर र प्रभाव पनि निकै देखा परिरहेको छ। धेरै उदाहरण दिन आवश्यक पर्दैन कि मेलम्चीमा देखा परेको चाहिँ अचानक र आश्चर्यजनक खालको चाहिँ त्यो बाढी पहिरोको कुरा, मनाङमा देखा परेको कुरा, अहिले एकदम ठुला ठुला हिउँ पहिरो गइरहेका कुराहरूले एकैछिनमा जाडोको महसुस हुने, एकैछिनमा गर्मीको महसुस हुने, यी के कारण हुन् त भन्दाखेरि यी कारणहरू हुन् जलवायु परिवर्तनका असर र प्रभाव। हामीले आणविक युद्धको बारेमा चर्चा गरेका छौँ, त्यसै गरी जलवायु परिवर्तनका बारेमा चर्चा गरेका छौँ। एउटा चर्चा गर्नै पर्छ, किनभने यो विशुद्ध व्यापार र व्यवसायको मात्रै होइन, उत्कृष्ट मस्तिष्कको संस्था पनि हो। त्यसकारण चाहिँ एउटा हामीले चर्चा गर्नुपर्ने विषय विज्ञान र प्रविधिमा खास गरी ठुलो क्रान्ति भएको छ, जसले गर्दा चाहिँ विश्व एउटा ग्रामीण जस्तो भएको छ र यसले प्रत्यक्ष रूपमा व्यापार, व्यवसाय, उद्यम र जीवनका हरेक क्षेत्रमा धेरै ठुलो प्रभाव परेको छ। तर फेरि यसले ल्याउने नकारात्मक असरका बारेमा हामीले छलफल गर्न पर्नेछ, किनभने प्रविधिको विकास सँगसँगै अब हामीले नयाँ ढङ्गले चाहिँ तयारी गरेनौँ भने दशौँ करोड मान्छेहरू चाहिँ धरतीको कुरा गर्दैछु, दशौँ करोड मान्छेहरू असान्दर्भिक हुने खतरा छ। हिजो हामीलाई शोषण, अन्याय, अत्याचार, भ्रष्टाचारको कुरा गरेर आफूलाई समाजमा सान्दर्भिक गर्ने अवसर थियो, मौका थियो, आज त्यो मौका छैन। त्यसकारण हामीले अब यो प्रविधिले गरेको चमत्कारिक विकास, एउटा क्रान्ति, यो क्रान्तिलाई भरपुर उपयोग गर्ने मात्रै होइन, यसका नकारात्मक पक्षका बारेमा चर्चा गरेर हामीले वैकल्पिक रोजगारीको सिर्जना गर्ने उपायतिर पनि सोच्नुपर्छ। अझ रोजगारीको सन्दर्भ आउँदा तपाईँहरूकै नै मुख्य जिम्मेदारी हो। तपाईँहरूले चाहिँ दिमाग लगाएर चाहिँ निकालेको निष्कर्षलाई अघि नै भने जस्तै गरी खुल्ला हृदयले स्वीकार गर्ने र ओपन माइन्ड छलफल गरेर निष्कर्षमा पुग्ने एउटा राष्ट्रिय एकता औपचारिक होइन, औपचारिक कुरा म गरिरहेको छैन, मैले जे कुरा गरिरहेको छु मैले अन्तर्हृदयदेखि गरिरहेको छु। मैले अहिले तपाईँहरूको चाहिँ त्यो कुराको चाहिँ सराहना गरिसकेँ। के गरेँ भने तपाईँहरू काममा ध्यान दिने भएकै हुनाले चाहिँ तपाईँहरूले मञ्चमा आएर चाहिँ भाषण गर्नका लागि लम्बेतान कार्यक्रम राख्नुभयो भने त्यसले पुष्टि गरिसक्नु भएको छ। त्यसकारण रोजगारी सिर्जना गर्ने कुरामा तपाईँहरूको अहम भूमिका हुन्छ। साथमा हामी छौँ, तपाईँहरूको साथमा हामी छौँ, साथ दिन हामी तयार छौँ। म धेरै लामो भाषण गर्न चाहन्न। अब उत्पादनमा वृद्धि गर्ने कुरा, त्यसमा पनि स्वदेशी उत्पादनलाई सर्वाधिक महत्त्व दिने कुरा अहिलेका यो आर्थिक समस्याका सन्दर्भमा त यो कैयन गुणा महत्त्वपूर्ण छ। यदि त्यसो गर्न सकिएन भने अरू कुराले चाहिँ हामीले फेरि आर्थिक रूपमा आफूलाई चाहिँ ठिक ढङ्गले चाहिँ व्यवस्थित गर्दै अगाडि बढाउन कठिन हुन्छ। आधारभूत उत्पादन देशभित्रै गर्नुपर्छ। त्यसो भएपछि जस्ता सुकै ठुला कठिनाइ आए पनि र हामी स्वतन्त्रतापूर्वक खडा हुन सक्छौँ। यो राष्ट्रलाई चाहिँ स्वतन्त्रतापूर्वक खडा गर्न सक्नु भनेको धेरै ठुलो कुरो हो। त्यसका लागि हामीले जनताको हृदय जित्नुपर्छ। जनताको हृदय जित्न सकियो भने अनि अरू सबैलाई जित्न सकिन्छ। जनताभन्दा ठुलो केही पनि छैन। त्यसको गर्नका लागि कहीँ कतै हामीले पनि र सरकारले पनि र सम्बद्ध सबै पक्षले आत्मसमीक्षा गर्नुपर्छ र आत्मसमीक्षा गरेर अगाडि जानुपर्छ। त्यसका लागि सुशासन धेरै महत्त्वपूर्ण कुरा हो। सुशासनको कुरा गर्दा यसका हजार आयामहरू छन्, तर मलाई तपाईँले भन्नुहुन्छ भने सुशासनको सबैभन्दा ठुलो कुरो भ्रष्टाचारको चाहिँ नियन्त्रण हो। अहिले नै यसलाई सम्पूर्ण रूपले चाहिँ समाप्त पार्न त सकिँदैन भन्ने नै कुरा हो। भ्रष्टाचारको कुरा गर्दा मलाई के लाग्छ भने, मेरो ब्रह्मले के भन्छ भने भ्रष्टाचार भनेको केवल पैसासित मात्रै सम्बन्धित छैन, केवल बजेटसित मात्रै सम्बन्धित छैन, यो राष्ट्रियताको सवाल हो। यसलाई हामीले समयमै नियन्त्रण गर्न सकेनौँ भने यसले राष्ट्रलाई एक दिन धेरै कमजोर बनाउनेछ र यसले ठुलो समस्या ल्याउनेछ भन्ने कुरा तपाईँहरूले बुझ्नुभएको छ। मैले फेरि एकपल्ट जोड दिन चाहेको मात्रै हो। यी सबै भनिसकेपछि आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने कुरा भनिरहनु पर्दैन। मलाई एउटा यो सन्दर्भमा यी तीनटा कुराहरू असाध्यै धेरै मनपर्छ। एउटा कुशल व्यवसायी सबभन्दा उत्तम सज्जन पुरुष हुन्छ, यो असाध्यै मनपर्छ। संसारमा कुनै पनि राज्य व्यवसायबाट नष्ट भएको छैन, यो उन्नति र प्रगतिमा मात्रै जान्छ। त्यसकारण व्यवसायी उद्यमीहरू, यो चेम्बर्स अफ कमर्स लगायतका चाहिँ यस्ता संस्थाहरूलाई जति प्रोत्साहित गर्न सकियो, साँच्चीकै औपचारिक होइन, नियम कहीँ कतै चाहिँ नियमन गर्नु पर्ला, तर हामी अभिभावकको जिम्मेवारीमा छौँ भनेर सबैले अभिभावकको जिम्मेवारीको उचाइमा पुगेर चाहिँ सबैलाई अभिभावकत्व प्रदान गर्ने हो भने बिस्तारै राष्ट्रप्रति सबैको एउटा चाहिँ धेरै राम्रो चाहिँ देशभक्तिको भावना प्रज्वलित भएर आउँछ। देशभक्ति भने धेरै ठुलो कुरो हो। हामी जहाँ छौँ, हामी जुन जिम्मेवारीमा छौँ, देशलाई केन्द्रमा राखेर चाहिँ सोच्यौँ भने जसले जहाँ काम गरिरहेको छ त्यहाँ राम्रोसित काम गर्ने, इमान्दारिता पूर्वक काम गर्ने भनेको देशभक्ति भनेको त्यही हो। देशभक्तिको अरू धेरै ठुलो भारी भरकम परिभाषा गर्नु पर्दैन। यहाँ त देशभक्तिको कुरा गर्दा धेरै धेरै भाषणहरू हुने गर्छन्। देशभक्ति भनेको इमान्दारितापूर्वक, निष्ठापूर्वक आफ्नो जिम्मेवारी पुरा गर्ने। अब लास्टमा मैले एउटा फेरि मलाई असाध्यै मनपर्ने भनाइराख्न चाहन्छु। व्यवसायमा मानिसको चरित्रको पुरै परीक्षा हुन्छ। हुन त जन्मेदेखि मर्ने बेलासम्म हामी परीक्षा दिइरहन पर्छ, एकपल्ट परीक्षा दिएर पुग्दैन। हुन त कहिलेकाहीँ हामी एमए पास गर्छौँ, लोकसेवा पास गर्छौँ, त्यो औपचारिकता हो। पढ्ने कुरा, बुझ्ने कुरा, जान्ने कुरा जीवनको अन्तिम घडीसम्म हुन्छ। त्यसकारण हाम्रो परीक्षा सधैँ सधैँ भइरहेको छ। पल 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 प्रतिपल, क्षण प्रतिक्षण, दिन प्रतिदिन हाम्रो परीक्षा भइरहेको छ। त्यसकारण यो व्यवसायमा मानिसको चरित्रको पुरै परीक्षा हुन्छ भन्ने कुरा पनि मलाई हृदयदेखि नै गहिरो गरी लागेको छ। र अन्तिममा मलाई एउटा कुरा भन्न मन लागेको छ। यो वास्तवमा उद्यमी व्यवसायीको मात्रै होइन, तपाईहरुले सजिलैसित चाहिँ यो क्षेत्रमा सफलता हासिल गर्नुभएको छैन, यो बौद्धिक काम पनि हो भन्ने लाग्छ। त्यसो भएपछि म तपाईहरुलाई अन्तिममा के आग्रह गर्छु त भन्दाखेरि हामी सबैले निष्ठापूर्वक देशलाई केन्द्रमा राखेर काम गर्नेछौँ। यसो गर्यौँ भने हामीले सफलता प्राप्त गर्नेछौँ।